कङ्ग्रेसको जे राजनीतिमा दरार देखियो त्यसले तपाईहरुलाई उत्साही बनायो?
पहिलो त लोकतान्त्रिक मुलुकमा चाहिँ पार्टीहरू कमजोर हुने, पार्टीहरू टुक्रिनु भनेको त्यो साधनहरू टुक्रिनु हो र त्यसले साध्यमा पुग्नको लागि असाध्यै धेरै धेरै चाहिँ चुनौतीहरू थप्छ। त्यो कारणले गर्दाखेरि एक भएर जानु पर्थ्यो, एक हुनु पर्थ्यो, त्यो भित्रका चाहिँ आफ्ना चुनौतीहरू व्यवस्थापन गरेर जानु पर्थ्यो भन्ने मलाई लाग्छ। यो अवस्था चाहिँ आउँदाखेरि मुलुकमा यसले केही क्षय त ल्याउँछ हैन। दलहरू चाहिँ
विगतदेखि नै तपाईँको दलमा रहेका केही नेताहरू र कङ्ग्रेसको थापा पक्षको सभापति गगन थापा, उहाँहरूको बिचमा चाहिँ अघोषित सहकार्य थियो। गएको चुनावमा पनि त्यो देखियो, अब आउने चुनावमा पनि तपाईँहरूले टेको लाउनुहुन्छ भन्छन्।
होइन, त्यस्तो होइन, तर दलहरूको बिचमा अन्तर पार्टी संवादहरू हुन्छन्। अन्तर पार्टी अब चाहिँ विभिन्न पार्टीहरूसँग संवादहरू हुन्छन्। संवादै नहुने हो भने त हामी त्यो चाहिँ अब त्यो साधनको पनि उपयोग राम्रोसँग गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि
होइन, अझ म त्यसलाई खुलेर सोधिदिन्छु नि, खुलेर सोधिदिन्छु म, तपाईँहरूको चाबी र थापाजीहरूको चाबी मास्टर की एउटै हो भन्छन्।
मैले बुझेँ। होइन, यो त फरक छ, यो फरक छ। हामीले जुन ढङ्गले पार्टी निर्माण गरिराखेका छौँ, त्यो हामीले निर्माण गरिराखेको पार्टी चाहिँ एउटा उन्नत लोकतन्त्रको लागि असाध्यै प्रतिबद्ध पार्टी हो। मैले अघि भने कङ्ग्रेस फुट्नु हुँदैन थियो, उहाँहरूको बिचको चाहिँ व्यवस्थापनहरू उहाँहरूले आफै गर्नु पर्थ्यो र अहिले बाहिर जुन हिसाबको आएको छ त्यसले समग्र मुलुकको राजनीतिलाई नै क्षति पुर्याउने भएको हिसाबले होला। रास्वपाको लागि फाइदा केही होला, किनभने रास्वपाको लागि मतमै फाइदा होला या चाहिँ केही नेताहरू चाहिँ त्यहाँबाट चाहिँ विरक्त भएर रास्वपातिर जोडिने क्रमहरू बढ्ला, यसले रास्वपालाई फाइदा हुन्छ भन्ने भन्दा पनि मुलुकको लागि चाहिँ दलहरू एउटा स्थिर रूपमा अगाडि बढ्नु र चाहिँ मुलुकको लोकतान्त्रिक चरित्र चाहिँ बलियो बनाउनको लागि चाहिँ दलहरू टुक्रिने, भङ्ग हुने या चाहिँ त्यो भित्रको चाहिँ अन्तर्कलहहरू चाहिँ बाहिर छरपष्ट हुँदाखेरि चाहिँ जनतामा निराशाहरू बढ्छ, मुलुकमा त्यसले नोक्सान पुर्याउँछ जस्तो लाग्छ।
मतमा केही फाइदा होला?
चाबी एउटै छैन, चाबी फरक फरक छ।
मास्टर की चाहिँ एउटै क्या,
राष्ट्रिय स्वतन्त्र पार्टीको मास्टर की युनिक छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो मास्टर की अहिले अरूसँग छैन।
त्यो चाहिँ कहाँबाट ल्याउनु भयो
त्यो हामीले आफ्नै मौलिक हिसाबले निर्माण गरिराखेका छौँ।
भनेको कतैबाट पार्सलमा आएन?
छैन।